आज मेरो श्रीमतीले कस्तो बनायो भिडियो म एडिटिङ गरेर हेर्नेछु। अनि हजुरहरूलाई पनि एडिटिङ गरिसकेर हालिसकेपछि हजुरहरूले हेर्नुहुनेछ। अनि हेर्नु होला है साथीहरू।
अचार चाहिँ अलिक पिरो पिरो भएछ।
खाइहेरौँ न, पिरो पिरो भयो भने।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। भन्दै आज फेरि म चाहिँ तपाईँलाई नयाँ भिडियो देखाउँदैछु र आजको भिडियोमा चाहिँ के छ भने हामी चाहिँ घरमै मोमो बनाएर खाऊँ न त। अब किनेर ल्याउँदा पनि धेरै पैसा लाग्छ होइन, अनि त्यही भएर घरमै बनाएर खाऊँ। अब केटाकेटीले पनि अगन्चली खुवाउनु पऱ्यो भनेर हाम्रो चाहिँ तुम्बाहरूको अस्ति सुँगुर काट्नु भएको थियो, अनि हिजै बनाएर खाने भनेको थियो। मेरो चाहिँ घाँटी दुखेर भएन, अनि बफ्याएर मैले चाहिँ फ्रिजमा राखेको छु नि त। अनि अब त्यसलाई नै किमा बनाउँछु। अनि आज मोमो बनाएर खाने भनेर यहाँ हाम्रो मम्मीले चाहिँ अदुवा लसुन पिस्दै हुन्छ मसिनो पारेर। ल साथीहरू, अब चाहिँ म काटकुट गर्नु पऱ्यो। मम्मीले अदुवा लसुन कुट्दै हुन्छ, प्याजहरू काट्नु छ। अनि मम्मीले चाहिँ यहाँ मैदा अघि नै मुछेर रेडी बनाएर राख्नुभएको रहेछ, ढिलो हुन्छ भनेर। अनि यहाँ मैले बन्दाकोपीहरू धनियाँ ल्याएको छु, यहाँ मासु छ, अनि यहाँ प्याज छ। यहाँ चाहिँ विनोदलाई मैले कुखुराको अलिकति किमा बनाएर ल्याएको छु, किनभने उसले चाहिँ सुँगुरको खाँदैन नि त, त्यही भएर मैले उसलाई कुखुराको ल्याइदिएको छु। अब नानीहरू पनि खाँदैन मजाले, त्यही सुँगुर यो के अरे कुखुराकै दिने भनेर उसलाई फाल्टै पहिला बनाइदिन्छु, अनि मात्रै हाम्रो बनाउँछु। साथीहरू, म चाहिँ पहिले यहाँ मासु किमा बनाउँछु।
बाख्रा अलिक तल्लो तार्नु न देख्छ तार्नु बाख्रा त्यो।
त्यहीँ चरिरहेको थियो त हौ,
यो चस्मा आएको त भेट्नु त हुन्छ।
बोसै बोसो भयो त हौ, धेरै ढङ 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 आवाज आयो, बोसो धेरै छ क्या फेरि। हाम्रो चाहिँ ठुलो अचानक पनि थियो, त्यसमा साह्रै त्यो काठको उक्केर आयो क्या, त्यही भएर यो मसिनो यसमै बनाउनु पऱ्यो भनेर गरेको। ल साथीहरू, हाम्रो चाहिँ मम्मीले कोपी यसरी मसिनो बनाउँदै हुन्छ, लाङ्नामा यसो गर्यो भने चाहिँ मसिनो हुन्छ अरे। म काट्छु भन्दा मान्नु भएन। अनि मेरो चाहिँ धनियाँ काटेर यहाँ राखेको छु, अनि म चाहिँ यहाँ प्याज काट्दैछु। अनि ब्रोइलरको मासु यहाँ छ, अघि काटेको किमा चाहिँ यति भयो। अनि बुवालाई खाना बनाइदिनुपर्छ भनेर 4-5 पिस राखेँ मैले त्यतिकै। हाम्रो चाहिँ क्यामेराम्यान नभएर बिजोग भएको छ, आफै देखाउँ। ल साथीहरू, मैले चाहिँ काटकुट पनि गरिसकेँ, मम्मीले कोपी पनि काटेर रेडी पारिदिनु भयो। मेरो सामान चाहिँ यसरी रेडी पारेको छु। एउटा प्याज चाहिँ काट्न सकिनँ, यति चाहिँ काटेँ, बल्लैले बल्लैले काटेँ यति चाहिँ। अब म यसमा मसलाहरू हाल्छु। पहिला विनोदकोमा हालिदिन्छु। यहाँ चाहिँ अदुवा लसुन अनि यो बन्दा धेरै पनि नगर्नु पर्ला, अलिकति ल्याइदिनु पऱ्यो। त्यसपछि धनियाँ, अनि त्यसपछि प्याज
यति धन्दा मामा त्यस्तै छ
यति हालिदिएँ मैले। त्यसपछि थोरै अजिना, थोरै हुन्छ होला अलिक,
त्यो पोल्ट्री किन उयो
यति हालिदिएँ।
त।
त्यसपछि तेल हालिदिन्छु अलिकति,
रातो
बेसार यहाँ हो, यहाँ छ, यो हो ज्वाइँको नुन।
यत्रो
अँ केटाकेटीले पनि त खान्छ होला नि त।
यो त के हो?
अँ नुन कडा हुने हो कि।
कति हो त्यति
अलिकति यो कलर पनि हालिदिउँ होला, कस्तो सेतो सेतो भयो क्या।
यति पुग्छ जाम जानु पुग्छ रहेछ कति नै।
म त त्यसरी यो यहीँ खनाइदिन्छु, त्यहाँ मोल्नु अप्ठ्यारो हुन्छ होला।
अहिले यता गरी मुछिन्छ।
पहिला ज्वाइँको मुस्छु अनि मात्रै मुस्छु हौ।
लाउ बेसार धेर भयो। म चाहिँ यो अदुवा लसुन ए के अरे प्याज र धनियाँ सबै हालिदिएको है। यो अदुवा लसुनको पेस्ट पनि हालिदिएँ। त्यसपछि अलिकति फुड कलर हालिदिएँ, नुन हालिदिनु खुवाइदिनु, पुग्दैन होला यतिले, अझै ल्याउनु त हुँदैन हौ चर्को अझै न। मैले यहाँ मसला हालिनँ है, मोमो मसला, मोमो मसला हालेँ त त्यहाँ, यहाँ छैन नि हालेको।
खोइ
म चाहिँ सुरुमा विनोदको मिक्स गरिदिन्छु अनि मात्रै हाम्रो छुन्छु।
यो चाहिँ के खान्छ यो?
बहिनी तल जाऊ, अहिले म पाकेपछि बोलाउँछु त। भेष लाउनु तल गएर जानु त टेबलमा चाहिँ बिहासा। ओइ तल जाऊ न, कतिवटा खाने मोमो आज?
दुईटा।
दुईवटा। ल नुन लाग्यो कि लागेन कसरी चाख्नु अब मम्मी? लागोस् न, नुन त लाग्नै पऱ्यो नि।
सबैजना कहिले
त्यहाँ राख्दै गर्नु, अहिले दुईजना गरौँ।
मैले खाना खाने।
चाख्नुहुन्छ?
कति गिल्लो हो
गिल्लो भयो यो जोइको। लु अब यो हाम्रो खाइसकिन्छ मम्मी? खाइसकेन भने त बर्बादै भयो त।
म त खाइदिन्छु।
अहिले छोपेर राख्नु एकछिन, छोप्नुपर्छ, उ त्यसले छोपेर राख्नु न। ल साथीहरू, हाम्रो चाहिँ मम्मीले बेल्दै हुन्छ, म चाहिँ गोलो गोलो बनाइदिन्छु। मसिनो ठुलो ठुलो भयो कि क्या हो,
लो।
कता गुड्काउँदै साथीहरू, मैले चाहिँ मोमो पनि बनाइसकेँ। मम्मीले बेल्दै थियो, मैले चाहिँ बनाएको खासै राम्रो आउँदैन क्या, मम्मी र मलाई नै दुईजनालाई नै आउँदैन, खान मात्रै आउने हो। कस्तो बनाउनै नआएको भने यत्रो सिक्दा पनि मेरो बनाउने तरिका हेर्नु यहाँ। अब यसलाई यसो गरेँ, यसो यसो, अहिले बिग्रिन्छ अब फेरि।
आया यस्तो यस्तो
हाँस्नु न। ए मैले बनाएको
यस्तो यस्तो के
यो नाउ हो, नाउ। अब अर्को गोलो है, सानो भएको क्या हो। मेरो मोमो बनाउने तरिका कस्तो भयो मैले बनाएको गोलो जति एक साइड। र साथीहरू, म चाहिँ कुखुराको बनाइसकेँ। अब पहिला विनोदलाई बनाइदिन्छु अनि मात्रै हाम्रो सुँगुरको बनाउँछु। यहाँ तेल हल्का गरम पऱ्यो। ला पिठो पुग्दैन क्या हामीलाई त,
यता पुग्दैन।
यस्तै छ।
यसो हेर्नु कति के
यहाँ चाहिँ कतिवटा आउँछ त?
एक भन्नु
एउटा, दुईवटा।
मेरो गोलो चाहिँ यति भयो यहाँ, अनि यति भयो यहाँ। विनोद अगायो भने चाहिँ भइहाल्छ, केटाकेटीले त सुँगुर पनि खाइहाल्छ। साथीहरू, मैले चाहिँ मोमो गर्नुलाई ग्यास बसाएँ, ए के अरे भाँडा बसाएँ, सानो भाँडा हो नि त। तातो पानी तताएको थिएँ। साथीहरू, हाम्रो चाहिँ मोमो नि पाकेर रेडी भइसकेछ। झन्डै प्यात्त भएछ। यहाँदेखि मुनि पनि पाकिसकेछ।
त्यो मसाला चोकेर दिएन।
ल्याएको छु हौ, ल्याएको छु। ल अब हाम्रो पाली। ल हाम्रो चाहिँ बसाइदिन्छु म। यहाँ चाहिँ बुवालाई मैले खाना बसाइदिएँ। अब यहाँ टमाटर बफिएको छ खोर्सानी, अब अचार बनाउँछु म। अर्को मोमो बनाउने मान्छे पनि आइपुगिरहेछ हारोमा चाहिँ। स्टाफ बोलाएको मोमो बनाउने स्टाफ। तर स्टाफले चाहिँ खतरा बनाउँछ क्या मोमो। अनि यो मोमो चाहिँ स्टाफले नै खानु दिनुपर्छ ल। यो मोमो।
मेरो अर्को डिजाइन
यो के भएको यो यस्तो?
म देखाउँछु। मेरो अर्को डिजाइन प्रिसियस डिजाइन हो नि फेरि, प्रिसियस मान्छेको प्रिसियस डिजाइन।
भरे त्यो डिजाइन जति चाहिँ तिमीले नै खानु ल। फेरि यता हाम्रो मम्मीको डिजाइन आउँदैछ हो।
ओ ला टुप्पी
खै हेरौँ त। टुप्पी नै निकाल्दैछ आमैले। यो चाहिँ फेरि मेरो डिजाइन हो नि फेरि यो डाँडो लोटा।
के गाह्रो भयो त?
कसरी लोटा देख्नुभयो?
यहाँ माथि सब्जी हालेर
साथीहरू, हाम्रो चाहिँ पाकेर नि रेडी भइसक्यो। अनि हामीले चाहिँ सुरुमा नानीहरूलाई दिने, त्यसपछि विनोदलाई खुवाउने, अनि हामी खाने भनेर यो नानीहरूले खाँदैछन्। पिरो छैन हौ, पिरो छ र बहिनी? छैन नि,
अनि निकालेपछि किन
तातो भयो होला नि त। तातो छ? लु छिटो
बिस्तारै बिस्तारै बिस्तारै।
उता पनि देखाउनु न।
किन?
पिरो भएर म
अनि पिरो हुँदा चाहिँ नदेखाउनु।
काटेर पानी।
अचार पिरो छ र? ए त्यो अदुवा लसुनको पेस्टले नै पिरो भएको होला हौ नि।
अनि
छिटो खाऊ लु, बियासा खाइहाल्ने गम गम। यसले त अघि पनि खाएको छ नि।
म भयो, म नखानु भयो। म शाकाहारी मोमो खाएको गाइस। म भेज मोमो खाएको, म भेज हो,
त भेज होस्।
म क्रिस्चियन हो।
त्यो फिलिङ होला देखाउन भेज कि चिकन भनेर।
सुँगुरको खाँदैछ, शाकाहारी हो अरे।
म बाहुन छेत्री हो।
अब अनुहार हेर्दा पनि पाउँछ त।
ल बहिनी चाहिँ के हो?
तर्साङ्गी।
नभन्न त्यस्तो नाम।
दाजु होइन जिस्काउँदा झगडा पर्छ।
कस्तो किरिमिरी किरिमिरी आएको।
त तितो भयो।
खा ल। अनुमान गर्छ मुख देख्यो त। ल साथीहरू, अब हामी चाहिँ खाना आँटेको हो। विनोदले मधु खाँदो रहेछ, त्यही भएर अब एकछिनमा खाने रे ऊ। अनि हामी चाहिँ खानालाई रेडी। एकछिन हतार नगरौँ है, म आउँछु। साथीहरू, अब हामी चाहिँ खाना स्टार्ट गर्ने हो। कसले फस्काइसक्ने हो नि? मम्मी त स्वाँ स्वाँ हुन्छ। च्यास है, च्यास च्यास आमै
Cheers.
के
तातो होला फेरि मुख सुक बिर्सिनु होला नि। अचार नदलेको
Cheers.
यसले गर्दा चाहिँ पिरो भएन नि।
त्यो त धेरै लाग्यो त्यस्तो
के
त्यस्तो यो
बेर्सा? छैन।
त्यसले गर्दा पिरो भएन।
कसले
मैले सबै चिसो हालेको थिएँ त्यहाँ। मैले
चिसो।
यो त भाँडा चाहिँदैछ।
हामी चाहिँ चम्चीले नखाने, हातैले खाने।
हाम्रो देशी स्टाइल हो यो।
पिरो
छैन।
ए खाऊ न नि, गम कि गम। म त पिरो पो बोलाएको छु।
बजारमा यसको आठ दुईवटा बनाउँछ भने हामीले एउटा खाएको, बजारमा दुईवटा बनाइदिन्छ।
त्यसो चाहिँ भुँडी फुटिहाल्छ।
यो बनाउनु त मै हो।
त्यत्रो गर्दैन।
झुसी हुन्छ भनेर खै त झुसी न भुसी।
हेलो साथीहरू, अब चाहिँ सबैजनाले खाएर अब खाने पालो मेरो छ। आज मेरो श्रीमतीले कस्तो बनायो भिडियो म एडिटिङ गरेर हेर्नेछु। अनि हजुरहरूलाई पनि एडिटिङ गरिसकेर हालिसकेपछि हजुरहरूले हेर्नुहुनेछ। अनि आज म किन अगाडि भिडियोमा आइनँ भने म दोकानमा बसेँ अनि श्रीमतीले भिडियो बनाइन्, त्यही भएर म आज सुरुदेखि आएको छुइनँ। अनि अब म खान्छु, मोमो कस्तो बनाएको छ म टेस्ट गर्दैछु, हेर्नु होला है साथीहरू।
अचार चाहिँ अलिक पिरो पिरो भएछ।
खाइहेरौँ न, पिरो पिरो हो भने।
सेलाइसक्यो त। के छ?
अचार पिरो।
पिरो छ? तिमीलाई त अझै नरम खालको नि प्याउलेको पो त। हामीले खाने त अझै पिरो थियो नि हौ। के गर्नु त, मम्मी घरमा लाउन मम्मी नानीले।
म पनि सेलाएछ सेलाएछ।
अनि सेलाउँदैन त, अघि नै खाऊ भनेको। पसिना खल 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 भइसक्यो।
गर्मी पो छैन।
चार्ज सकिन आँटेको छ, छिटो आँटो छिटो खाऊ।
चासा कसरी खानु छिटो खाँदैछु त।
10% छ होला। अब एउटा मोमो चलाउनु 5 मिनट लाग्छ। 10 के अरे 10%को अब 5%मा झर्न आँटिसक्यो। आइफोनको स्विच अफ बनाउनु हुँदैन त।
भर्खर एडिटिङ गर्छु क्या साथीहरू। अब के अरे मेरो फोनको चार्ज पनि सकिन लाग्यो। आजको भिडियो के कस्तो भयो हजुरहरूले कमेन्ट गर्नु होला अनि माया गरेर एक लाइक पनि गर्नु होला अनि आफ्नो च्यानल हजुरहरूले सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। अब नेक्स्ट ब्लगमा भेट्नेछु भन्दै हजुरहरू मार्फत बाई बाई साथीहरू।